क्या फसिदिरहेछ साइकल त, चढ्दैन मासले। बन्दुकले हान्छ है क्या हो। यहाँ चाहिँ आर्मीहरू आयो होइन, बन्दुकहरू बोकेर बसिरहेको छ। यो फोहोरहरू यहाँ फाल्नुहुन्न। यसमा लाफा ब्रो भन्ने एउटा युट्युबर चाहिँ यता युट्युब इटहरीकै रहेछ। सँग मेन खास गरी चाहिँ इन्टरभ्यूको कुराहरू गर्न आएको हो। अनि कहाँ रिसाए जस्तो फिल गरिरहेको थियो। Welcome back to my YouTube channel. आज चाहिँ म इटहरीको भित्र साइडमा आइरहेको छु। अनि यहाँ चाहिँ सायद यो चाहिँ मेडिकल होला। यहाँभित्र चाहिँ दामी दामीहरू रहेछ। अनि यसो भिडियो बनाइदिउँ भनेर चाहिँ बनाइरहेको छु होइन। सो आजको मेरो काम भनेको चाहिँ यसो डुल्ने, अनि यो खतरा ठाउँमा चाहिँ डुल्न आइरहेको छु। जडीबुटी अनुसन्धान कार्यालय रहेछ। जडीबुटी अनुसन्धान कार्यालयमा चाहिँ आइपुगेको छौँ हामी चाहिँ होइन। अनि खासमा म चाहिँ स्कुल हिँडेको, ट्रेनिङ स्कुल हिँडेको। अनि त्यहाँ चाहिँ अब धेरै कामहरू बाँकी छ। अनि ट्रेनिङ दिने ठाउँमा पनि अब मजाले भएको छैन, अनि त्यही भएर गएको। अनि त्यो जाने क्रममा चाहिँ यहाँ यस्तो दामी देखेर चाहिँ हल्का भिडियो सिडियो हानिदिइरहेको छु। साथी चाहिँ साइकलमा कुदिरहेको छ। तिम्रो खतरा सिनेमेटिक हानिदिन्छु अब। ल दामी दामी भयो दामी। यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। महेन्द्रको गाडी, वाउ, लाइफमा यतिको गाडी किन्न पाएँ त। तिमी कुदाउने? अब यहाँदेखि चाहिँ म जाँदैछु। यहाँ चाहिँ फलफुलहरू पनि धेरै राखेको रहेछ, दामी दामी खालको। म पढेको क्याफे स्कुल चाहिँ उही हो, त्यहाँनिर चाहिँ त्यस्तो छ। यहाँ चाहिँ फोहोरहरू लाँदै रहेछ। अनि पानी यस्तो फोहोर आउँछ यार, सबै यो इटहरीको फोहोरहरू चाहिँ यहीँ आउने गर्छ। ओइ सक्दैन भने म झर्छु है। यहाँ चाहिँ फेरि कति स्कुल गएर अनि त्यसपछि घर पनि आइसक्यौँ। अनि घर आएर अहिले चाहिँ यहाँ फेरि काम खोज्नुलाई जब सेन्टर जाँदैछौँ। अनि त्यही हो, यहाँ जाममा बसेको यार। घामहरू त खासै छैन, जे होस् ठिकै छ मौसम। डोजर गयो यार। यहाँदेखि चाहिँ अब हामी जान्छौँ जब सेन्टर, जब खोज्नु पऱ्यो नि त। अब वेटर स्वेटरको भयो भने कामसाम गर्नु पऱ्यो होइन। अनि त्यही हो, अब अहिले त अब बारिस्टाको कामहरू त खासै पाइएन, त्यही भएर वेटर स्वेटरको भयो भने काम गर्ने भनेर चाहिँ जब सेन्टरतिर हिँड्यो होइन। अब कामसाम खोजिन्छ, अनि त्यसपछि अब भोलि पर्सिदेखि कामसाम पनि गर्नुपर्ने हुन्छ होला। अनि आज चाहिँ सिबीहरू पनि बनाउनु थियो। अस्ति सिबी बनाएको थियो, त्यो सिबीमा चाहिँ जे होस् डेट अफ बर्थ हाल्न चाहिँ बिर्सिनु भएको रहेछ। अनि त्यही भएर फेरि आज रिसिबी पनि बनाइयो। अनि त्यही हो, तर यतातिर बत्ती नभएर यार, बत्ती सबै मर्मत कार्य हुँदैछ, त्यही भएर खासै बत्ती छैन। अनि बत्ती नभएर मोबाइलमा चार्ज पनि छैन, भिडियो पनि खासै अब धेरै लङ बन्दैन होला। यहाँ चाहिँ पुलमा चाहिँ यहाँ बाइक र अटो चाहिँ एक ठाउँ ठ्याक्कै भेट भयो क्या। अनि पुलमा भेट भयो, अनि त्यसपछि बाइक ब्याक तान्नुपर्ने भयो होइन। अनि हल्का मान्छेहरू चाहिँ हल्का रिसाए जस्तो फिल गरिरहेको थियो, तर त्यति धेरै रिसाएको पनि होइन, त्यस्तै अब देखेन देखेन भन्दै थियो। अनि हामी पनि आउँदै थियौँ, अनि अटोवालाले चाहिँ भाइहरू अगाडि थियो त्यही भएर भन्दै हामीलाई टाउकोमा लाउँदै थियो, त्यही हो। अनि अहिले चाहिँ यहाँनिर आएको छौँ, यस्तो छ। युट्युबमा पनि यार भ्युज पनि राम्रो आउँदैन, सपोर्ट पनि कसैले गर्दैन, त्यस्तै छ होइन। सपोर्ट गरोस् नगरोस् तर भिडियो चाहिँ कन्टिन्यू अपलोड भइरहन्छ है। आफ्नो कार्यमा चाहिँ नियमित हुनु पऱ्यो नि त। अनि यही हो, यहाँ ढुङ्गै ढुङ्गा छ। यहाँ चाहिँ के जे होस् के हुनु खोजेको होइन, सबै नदीको ढुङ्गाहरू निकालेर राखेको रहेछ। अनि त्यही हो, यहाँ चाहिँ ठाउँ नै एकदम बबाल छ क्या। टेन्सनहरू भएको बेलामा अनि हल्का माइन्ड बोरिङ भएको बेलामा फ्रेस हान्नलाई चाहिँ म यता आउने गर्छु। अनि ऊ यहाँनिर चाहिँ भैँसी पनि छ। यता आउँदाखेरि चाहिँ आफ्नै गाउँ जस्तो फिल हुन्छ होइन। ऊ यहाँ पर चाहिँ पानीको ट्याङ्की रहेछ। पहिला चाहिँ म त्यो पानीको ट्याङ्कीलाई चाहिँ भ्यू टावर भन्थेँ क्या, तराईतिर त्यस्तो खाले भ्यू टावर हुने रहेछ भन्थेँ, तर होइन रहेछ, त्यो पानीको ट्याङ्की रहेछ है। अनि ऊ पर चराहरू उड्दैछ, त्यो चरालाई कटकुट पारेर चाहिँ मलाई जङ्गलमा गएर अनि त्यसपछि जङ्गलमा एक दुईजना जाने होइन। अनि जङ्गलमा गएर चाहिँ सट्ट अब जिउँदै कुखुराहरू लिएर गएर अनि जङ्गलमै मजाले पकाएर खाएर रमाइलो गर्नु, त्यो गर्नु मन छ होइन। त्यो पनि अब पछि गरिन्छ लाइफमा है। त्यही हो, त्यस्तो खाले भिडियोहरू पनि म अपलोड गर्छु। त्यो पनि एक तरिकाको कन्टेन्ट नै बन्छ नि त, जे होस् राम्रो हुन्छ। त्यस्तोमा पनि अब मान्छेहरू इन्जोय गर्नुहुन्छ, हेरिदिनुहुन्छ, साथ दिनुहुन्छ है। त्यही हो, रुख सुकेर पुरै रुममै भइदिरहेको छ, घरमा भएको भए त एक वर्षलाई पुग्ने थियो यार।
अब आज चाहिँ म तपाईँहरूसँग मेन खास गरी चाहिँ इन्टरभ्यूको कुराहरू गर्न आएको हो। अनि जस अब अहिले चाहिँ मैले बाहिरको लागि दुबईको लागि इन्टरभ्यू दिइरहेको थिएँ। अनि त्यहाँ चाहिँ अब जो स्यालेरी कम थियो र पनि दिइराखौँ भनेर चाहिँ दिएको, अनि नाम चाहिँ आएछ।
त्यही छ, तपाईँहरू पनि साथ दिनुहुन्छ भने आएर मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। अनि अब साथ दिनुहुन्न भने त मैले कर लाउने कुरा हुन्न है। अम्बकको बोटहरू, सफारीहरू, घर चाहिँ एकदम वान पिस रहेछ यार, जस दामी छ दामी। मटर खाइदिउँ हामी होइन, दुईवटा दिनु न। हजुर।
यसमा मसाला पैसा दुई प्याकेट मटर। अरू के के खाने?
अरू के खाने के छ र? यो कसरी हो? यो चाहिँ यो 20 वाला
10 रुपियाँ।
हुन्न त, धेरै थोरै हुन्छ।
10 रुपियाँ। यो दिन न, यो दिन कोही मिठो हुन्छ अरू।
हो त्यो दिने एउटा।
हामी चाहिँ यहाँदेखि लागिसक्यौँ। के हो यो?
मटर।
यो मटर। अनि यो के हो? यसलाई के भन्छ?
भाले क्विक्स।
भालेकै।
भालेको चित्त, भाले क्विक्स।
ल लाग्यो। अब चाहिँ हामी खाजा किन्यौँ, लाग्यौँ।
कहाँ गयो थाहा छैन। कहाँ हिँडेको, हामी कहाँ हिँडेको थाहा छैन।
हामी कहाँ हिँडेको थाहा छैन, गन्तव्य कहाँसम्म छ थाहा छैन, तर लाग्नु चाहिँ लाग्यो। खानेकुराहरू पनि किन्यो, खाइन्छ अब कतै ठाउँमा गएर।
पुल सानो सानो पुल रहेछ।
अब लाइफ टाइम त विदेश त बसिँदैन होइन, अब विदेशमै अब सबै फ्यामिलीहरू लिएर जानु पायो, अनि आफ्नो टाइम आफ्नो खाले आफ्नो टाइपको काम भयो भने चाहिँ जे होस् होला र पनि केही न केही, नत्र त विदेशमा लाइफ टाइम त बसिँदैन।
ओइ बिरालो, ओइ बिरालो, के हो त पनि हाम्रो साथी बनिदिने?
भिडियो नबनाएको पनि धेरै भएको थियो, जे होस् एक 15 दिन समथिङ भइरहेको थियो होइन। अब यता कुद, आज कुद मेन पावर, भोलि कुद मेन पावर, डिमान्ड के आउँछ, इन्टरभ्यू फेल हुन्छ, कस्तो हुन्छ, अनि त्यही भएर चाहिँ धेरै ठाउँ कुदिरहनु पर्ने भएकोले चाहिँ भिडियो खासै बनाउनु पाएको थिएन। अब कति इटहरी बजार मात्रै देखाउनु पनि भइरहेको थियो। अनि अब जतिखेर पनि एउटै ठाउँ देखाउँदा त तपाईँहरूलाई पनि बोर हुन्छ नि त, अनि त्यही भएर पनि भिडियो नगरौँ होला भनेर चाहिँ गरेको थिइनँ। आज चाहिँ यसो बाहिर हिँडेको, अनि आधी बिचमा आएर चाहिँ भिडियो गर्नु मन लाग्यो, अनि त्यही भएर चाहिँ यसो मोबाइल खोलेर गरिदिइहालौँ न त, मेरो कामै भिडियो बनाउने हो भनेर यसो भिडियो सिडियो बनाइरहेको छु। अनि लाफा ब्रो भन्ने एउटा युट्युबर चाहिँ यता युट्युब इटहरीकै रहेछ, मलाई चाहिँ लाग्थ्यो धरानको भनेर, तर होइन रहेछ, इटहरीकै रहेछ। अब उहाँको घर चाहिँ जानु मन छ होइन, उहाँको पनि बिग फ्यानै हो म, अनि घर चाहिँ जानु मन छ, तर अब
कता हो के हो केही थाहा छैन यार।
तिमीले कोदो मकैहरू छरेको छौ?
मकै त छरेको छु, मकै।
मैले यो
धान पनि अलिअलि रोपेको छु।
आलु, सागहरू, तोरीहरू, कोदो, मकैहरू
यो के हो, सुकुनी हो कि आलु हो?
सबै। यो आलु हो, यो आलु हो।
आलु हो नि।
यहाँ सानो लप्सीको बोट, ए लिचीको बोट पनि रहेछ।
के खालको फुल हो ए?
यो फुल होइन, यो तोरी हो।
फुल क्या फुल?
ए पुल, कुन खाले पुल? पुरै ठाडो छ त यार। अब यार कस्तो पुरै ठाडो खालको पुल।
अनि मैले चाहिँ गाउँमा यस्तो आलुहरू, कोपीहरू, अनि यो तोरीहरू, अनि यो के भन्छ नि मकैहरू सबै रोपेको छु क्या। अनि जे होस् यस्तोमा देख्दाखेरि चाहिँ अब आफैले काम गरेर आफैले रोपेर
बनाए जस्तो लाग्छ क्या। ठाउँहरू दामी छ होइन, यस्तै बबाल बबाल छ यार।
कन्टेन्टहरू पनि केही ल्याउन पाउँदिनँ। अब कन्टेन्ट पनि के ल्याउनु, बाटोमा मान्छे कुट्दै हिँड्ने कुरा हुँदैन, अब बाटोमा बोब्लाए जस्तो हिँड्ने कुरा हुँदैन। अब त्यही हल्का डुलेको यसो राइडिङ भिडियोहरू ल्याउनु हुन्थ्यो, साइकल पनि हराइगयो। अनि त्यही छ, एउटा साइकलमा दुईजना हिँडिरहेको छौँ, पछाडिदेखि बाइक आउँदैछ,
बाइकलाई साइड दिनुपर्ने हुन्छ होइन, त्यही हो।
अब चाहिँ हामी पनि यहाँदेखि साइकल चढेर जान्छौँ, अनि अब कहाँ पुगिन्छ त्यहीँ भिडियो बन्छ। फस्यो यार यहाँ आएर, कत्रो बिना रहेछ क्या यो।
अनि क्या फसिदिरहेछ साइकल त, चढ्दैन मासले। अब यसलाई यस्तो
ठेलेर चट्ट लानुपर्ने हुन्छ।
ए पानी रहेनछ होइन, यहाँ चाहिँ पुल तरौँ भन्ने सोचेको। हामी कहाँ हिँडेको छ हामीलाई पनि थाहा छैन होइन। हामी बस आफ्नो मनले जे जे सोचेको छ त्यही त्यही गर्दै हिँडिरहेको छौँ होइन। हामीलाई कहाँ जाने के गर्ने केही अत्तोपत्तो केही पनि थाहा छैन। हामी मात्र आफ्नो मन शान्तको लागि।
अब चाहिँ यहाँदेखि घुर्दैछौँ हामी चाहिँ।
खोलाले गन्तव्य सकाइदियो।
अनि त्यही हो, बाटो जता जता छ, मन जता जता जाँदाखेरि आनन्द फिल हुन्छ त्यता त्यता कुदिरहेको छौँ। यस्तै हो लाइफमा गोल नहुने मान्छेको हालत। को को चाहिँ यसरी म जस्तो डुलिरहेको छ कमेन्ट गरौँ है। लफङ्गा जति चाहिँ एक ठाउँ भेला हुनुपर्छ अनि कुखुरा पार्टी हान्नुपर्छ। यहाँनिर बसेर चाहिँ खाजा खाइन्छ होइन, खाजा खाएर चाहिँ बाटो लागिन्छ। कहाँ जानुपर्ने हो?
के गर्न आएको होला भन्दै होला नि यिनीहरू।
यो भाइहरूको काम छैन क्या हो, खालि डुली हिँड्छ भन्दै होला। अनि खाजा खाजा जे हो 10 रुपियाँ यसलाई होइन, अनि यो पनि 10 रुपियाँ।
खाजा होइन हौ, पुस्सा।
ल अब चाहिँ खाजा साजा खाइन्छ, अनि त्यसपछि लाग्नुपर्ने हुन्छ। लाग्यो
अब बन्दुकले हान्छ कि क्या हो म त्यो
बन्दुकले हान्छ कि क्या हो। यहाँ चाहिँ आर्मीहरू आयो होइन, बन्दुकहरू बोकेर बसिरहेको छ। यो फोहोरहरू यहाँ फाल्नुहुन्न, यसमा हालिदिउँ। आर्मीको एरियामा आएर यार उता उता जाउँ।
भिडियो गरिरहेछ।
हामी चाहिँ यहाँ आर्मीको एरियामा आइपुगेको छौँ। पछाडि आर्मीहरू ट्रेनिङ लिँदैछ होइन। अब हामी चाहिँ यतैबाट जानुपर्ने हुन्छ। हामी यताबाट जाने। अच्छा बम पड्कायो, बन्दुक पड्कायो भने यार आर्मीहरू ऊ त्यहाँ पर छ। हुर्र हुर्र गर्दैछ यार। अच्छा एक गोली त्यो तातो गोली एउटा छिर्यो भने त सकियो त यार जिन्दगी। तर यति पड्काइ चाहिँ हाल्दैन होइन, त्यही हो। अनि यिनीहरूले आर्मीहरूले थुपारेको छ यो ढुङ्गाहरू किन थुपारेको छ यहाँ भनेर गरेको त यिनीहरूकै ट्रेनिङहरूको लागि होला सायद। ट्र्याक्टर ल्याएर थुपाऱ्यो होला। अनि खतरा भइरहेछ त्यहाँ ट्रेनिङ चाहिँ होइन। अगाडि बढौँ अगाडि बढौँ अगाडि बढौँ भन्दै। मलाई चाहिँ जिन्दगीमा आर्मी बन्ने सोच पनि आएन, बन्नु पनि मन लागेन। आफ्नो साथीहरू आर्मी कति आर्मी भएर छोडेर बाहिर गइरहेछ होइन। त्यही हो, नेपालमा अलिकति अब गोर्खाली भनेर मात्रै हुन्न क्या, अलिकति सान चाहिँ हुन्छ गोर्खाली भनेर। तर गोर्खालीको सान भएर के भन्ने यार, सानले पेट पाल्दैन। पेट पाल्नको लागि पैसा चाहिने हो, पैसा छैन त्यो अनुसारको। अब मेहनत त्यस्तै छ होइन, 24 घन्टामा अब 23 घन्टासम्म कन्टिन्यू हुन्छ आर्मीको। अनि मेहनत अनुसारको पैसा छैन, त्यही भएर मान्छेहरू छोड्दै हिँड्छन् क्या। अनि त्यही छ, पछाडि चाहिँ अब ट्रेनिङहरू भइरहेछ। अनि अब हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ होइन। यहाँ धेरै बेर बसिराख्यौँ भने अहिले आर्मीहरूले पनि कराउन सक्छ हामीलाई होइन। अब यो उनीहरूको एरिया पनि हो नि त, अब यहाँ उनीहरू ट्रेनिङमा आइरहेको छ, हामीले त्यहाँ बसेर डिस्टर्ब गर्ने कुरा पनि हुन्न तिनीहरूलाई। अनि त्यही छ। अब अहिले फेरि फायर गर्दाखेरि गोली उछिटिएर अथवा केही भएर बाई मिस्टेक लाग्यो भने त गेम ओभर हुन्छ त मान्छेको यार। यतापट्टितिर ग्राउन्डहरू पनि छ। अनि अब यहाँदेखि साइकलमा अब गइन्छ होइन। अब हिँडेको पनि धेरै भयो, अब भिडियो पनि लामो भयो भने तपाईँहरूले हेर्नुहुन्न है।